So welcome to my new vlog. अनि आज चाहिँ हामी बिसाहा डाँडा घुम्नु गएको। अनि आज चाहिँ शुक्रबार पनि हो होइन, बजार पनि लाग्छ सप्ताहीमा। अनि आज चाहिँ हामी क्लासको केटाहरूसँग चट्ट पढेर बिसाहा डाँडा घुम्दै गएको होइन। अनि दुईवटा केटाहरू चाहिँ त्यहाँनिर मेरो बिल्ला हानिदिँदै बसिदिइरहेछ। यहाँ छ है केटाहरू, आफ्नो तालमा छ क्या, पुरै हिँडिरहेछ।
भरे।
जस्तै आफ्नै तालमा छ पुरै। आजको हाम्रो फोटोग्राफरै ऊ अति दोस्त फोटो हानिदिइरहेछ। सो बिसाहा डाँडामा चाहिँ यस्तो हुस्सु लागिरहेछ। अनि केटाहरूको पारा चाहिँ यस्तो छ, अल्छी सरी सबै हिँडिरहेछ हो। सबै त के भन्नु, चारजना, मसँग पाँचजना हुन्छ। अनि यस्तै छ, बिसाहा डाँडामा हुस्सु लागिरहेछ अहिले भनेको। अनि आफ्नो गीत सुन्दै हिँडिरहेछ केटाहरू, कसै चक्लेट खाँदै, कसै गीत सुन्दै।
चक्लेट पनि दुईटा।
सो अब यहाँबाट चाहिँ उकालो गइन्छ। अनि बिसाहा डाँडामा आज चाहिँ हुस्सु चाहिँ चडक्क मडक्क सडक्क लागिरहेछ। अनि यताउति सल्लाहहरू पनि रोपेको छ, गोब्रे सल्लाहहरू। बिसाहा डाँडाको आइपुगिसक्यो। ल, चडक्क ड्रममा।
माथि। के भन्छ?
केटाहरू चट्ट छ।
ए होइन।
केटाहरू चट्ट छ होइन। अनि बिसाहा डाँडा चाहिँ यस्तो छ। अब राम्रो फोन छैन, केही देखिँदैन हो फेरि। सो बिसाहा डाँडा चाहिँ खुलिसकेको छ है यतिको केटा हो। ए चट्ट बहिनीहरू आएको रहेछ, अरूहरू पनि मान्छेहरू बाख्राहरू चढाएर आएको छ बाजेहरूले। अनि चट्ट हामी यहाँ छौँ। दामी खोलियो क्या ल डाँडा चाहिँ आज। हाम्रो अति दोस्त चाहिँ आजको फोटोग्राफर, उसले चाहिँ फोटो क्यामेरा तेर्साकै तेर्साको छ हो दोस्त। एक दुईवटा बाख्राको पनि फोटो खिच है।
आइफोन भएको भए त म त्यसै दिन्थेँ।
हाम्रो हुडी त्यहाँ सन्दाई समीर हिँडिरहेछ। पारितिरको गाउँ पनि देखिन थालिसक्यो अहिले चाहिँ। सो बिसाहा डाँडा आइपुगिसक्यो। अब पुल सुल चढ्नुपर्छ अनि यता माथि गएर बस्नुपर्छ। आन्टीले दोकान पनि लिइरहेछ। एउटा पैसा छ भने खान्छ किन यस्तो। सो पुल आइपुगिसक्यो होइन। अनि यहाँनिर चाहिँ चट्ट अब यस्तो छ। हुस्सु लागेर, हुस्सु लागेर धुत्तो भएर आएछ होइन। यस्तै हो।
हेर्नु यहाँ पुल अलिक कस्तो डर।
जा, म बिसाहा डाँडा दुईचोटि आइसकेँ, दुवैचोटि पुलमा हुस्सु लाग्दिरहेछ क्या। तलको मजाले हेर्नै पाइएको छैन।
यो पुल कति लामो छ, देखिँदैन।
केटाहरूले पुल लामो छ भन्दैछ, 120 मिटर कि कति छ अरे। सो अब पुलमा गयो, चढियो है समीर अगाडि। अनि सट्ट यहाँनिर चाहिँ अब बाइक पनि कुदाउनु नदिनुपर्छ क्या, अनि चाहिँ राम्रो हुन्छ। यो भने यो लामो भएर क्या हल्लिएको। सो तर मैले सोचेको चाहिँ होइन, यो उयो क्या, उयो ढङ्ग चाहिँ के को लागि खनेको क्या यो?
यस्तो यो यिनीहरू बाँध्नु क्या, छुट्याउनु।
अन्त सो अब
यहाँ पनि 100 जना हिँड्यो भने यतापट्टि मात्र गऱ्यो भने
आइपुगिसक्यो पुलमा, हिँडिसक्यो। तर
पोखरी चाहिँ कहाँ छ अरे केटा?
पोखरी देख्नुको लागि चाहिँ अझै यता आउनुपर्छ क्या साथी। भर्खर हामी डाँडाको माथि माथि हिँड्दैछौँ।
तर मलाई हिजो यहाँनिर यति चिनो छ।
सो केटाहरू यहाँनिर छ, यी चिलमा पोखरी हल्का देखिरहेको छ।
तर यो पानी पानी रहेन त नि।
सुक्छ नि त हौ दोस्त। अनि केटाहरू यहाँ छ।
पर्ने होइन र?
सट्ट यता पोखरी अर्को।
तल खनेको।
केही देखिएको छैन क्या। जाउँ ल केटा, के पुलमा बसी बस्नु यस्तो।
तर यहाँ फोहोर नभएको भए त यहीँ बस्दा नि हुन्थ्यो नि। हिजै पुऱ्याइसक्यो।
आज जङ्गलमा हिँड्दै नि।
दसैँ तिहारमा चाहिँ नि यहाँनिर बसेर यस्तो गर्दै
चट्ट ठाउँ चाहिँ यता बिसाहा डाँडामा पनि यहाँ दामी छ, तर यहाँनिर चाहिँ रुखहरू काटेर लगिसकेको रहेछ होइन।
यो त उयो पुल बनाउँदा पुल।
रुख चाहिँ काटेछ है पुल बनाउनेले भन्दैछ।
रुपियाँ पैसा भेटियो जान्छ।
हाम्रो निशान भाइको जस्तो मगलर छ त केटा हो यहाँनिर चाहिँ। यस्तो छ, यहाँ भित्र चाहिँ दामी देखिने, यहाँ गोब्रे सल्लाहले गर्दा चाहिँ बस्नु चाहिँ दामी हुने रहेछ क्या। म त आगो पो फुकेको होला भनेको मोटे भाइको रहेछ क्या।
केटाहरूले चाहिँ यसो आगो फुक्नुको लागि चट्ट।
यो चिसो फाकिदिउँ यहाँ छ।
म पनि भाँचेर दिएँ त, म भिडियो गर्दैछु।
छ नि हो त्यो त्यसले के हुँदैन।
सो केटाहरूले चाहिँ भाँचिसक्यो, अब जाउँ पर पनि हुन्छ थोरै त।
अतीत अल्छी।
यस्तो छ भित्रको भ्यूहरू चाहिँ।
डेटिङ बस्न आउँदा हुन्छ।
हो, डेटिङ बस्ने ठाउँ चाहिँ दामी छ।
डेटिङ बस्ने ठाउँ चाहिँ दामी यहाँनिर हेर्न, पाँचवटाको बिचमा यार दामी छ ठाउँ चाहिँ। अब मिङ्गल हुने
डाँडै आइपुगिसक्यो।
अहिले जाँदा खिच्नु
यहीँ बस्नु।
होइन नि, यो भाटा बोक्न टावर निमार आइपुगिसक्यो।
एउटा एक छ तर आज त झार पो पलाइसक्यो।
सो हाम्रो आगो फुक्ने ठाउँ निमार चाहिँ आइसक्यौँ। यहाँनिर चाहिँ चट्ट आगो फुक्थ्यौँ पहिला, हामीले नै सुरुवात चाहिँ गरेको हो है, सुरुवात चाहिँ हामीले नै गरेको थियौँ।
चकमा जस्तो आगो बालिदिउँ कि हो
सिसाहरू हुन्छ
सो हाम्रो चाहिँ यहाँनिर चट्ट केटाहरूले बनाउँदैछ, अनि केटाहरू चट्ट यहाँ छ, मासु चाहिँ छैन
मासु त छैन होइन, तर नि आगो फुकेको छ।
तर पनि आगो चाहिँ फुकेको छौँ।
बस्नको लागि।
कति दोस्त यता माथि आऊ तिमी खानुको लागि।
फेरि ढाडमा भरे नपर्ला नि अति।
केटाहरूको हात लम्किसकेको छ र हान्न थालिसक्यो
छिरिसक्यो मुखमा।
घाँसिसक्यो।
दोस्त।
अति त्यही होला त्यो त, अति त्यही हो।
आगो नबल्ने भन्ने ऊ हो क्या।
अति समीर
अहिले चाहिँ खाइसक्यो केटाहरूले, तिर्खाले चाहिँ धुत्तो भएर लिची जुस किनेर लिएर खाइरहेछ।
आउँदैन।
होइन, त्यहाँ त्यत्रो धेरै त्यो आफै बुझ्नुपर्छ। यस्तो बाटो नचढ्दा लागिरहेको छ, त्यो पानी पानी होला करेन्ट लाग्छ।
राम्रो पानी
दोस्तले पानी खाएको, ल ल ल ल।
फन्टा स्विट छ।
मैले खाने बित्तिकै यसो गरेको होइन, यसो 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 गरेको त किरा पो झर्छ साटो।
यो पानी के त्यस्तै हो नि, अभागी
अभागीको खप्पर।
केटाहरूले चाहिँ यहाँ त्यहाँ माथिबाट ठोकिरहेछ।
कस्तो कुहिरो लाग्दिएको क्या।
बाटो चाहिँ यता पनि रहेछ ल, नयाँ बाटो बिसा डाँडाको।
किन देखिस्?
जङ्गल जाने बाटो सल्लाह घारीभित्र दामी
हामी नखिच्ने के, केटीहरूले खिचिसकेको छ।
घारी आउँछ।
यसो पुलमा बाइक नचढेर यहाँनिर ऊ डराउँदैछ, चढेन।
चढ्दैन थियो के अरे?
गाइजहरू त्यसरी पुलमा बाइक चढाउनु हुँदैन, यस्तो हुन्छ नि। चढ्ने पुलमा बनाइदिएकोमा चाहिँ चढाउने।
तिनीहरूले बाटो बिर्स्यो।
सो केटा हो,
के फुललाई झार
अब यस्तोमा चाहिँ फोटो खिच्ने
सट्ट तरिकाले सट्ट तरिकामा बनाएको
आमा अहिले त दामी आयो यार।
उताबाट मात्र यता राम्रो आउँछ।
दामी दिन खोलिसक्यो।
हामी यहाँ फोटो खिच्ने
परनिबाट लड्कीहरू पनि छ जस्तो छ त कि लड्का हो। जसले उताबाट पारामा फोटो हानिरहेछ, हामी यता पाराबाट भेट्यो।
अतीतको त
कस्तो बबाल देखिरहेछ यार पारी हुँदीको डाँडा चाहिँ,
अनि यहीँनिर आएछु नि त नहल्दै।
कस्तो दामी दिन खोल्यो यार त्यता पारी चाहिँ।
गरिहाल्न।
बबाल बबाल खोलियो क्या माथि भ्यू चाहिँ नि बबाल खोलियो।
यार
तर ऊ पोखरी जाउँ होला केटा हो, पोखरी जाउँ होला हौ, माछा छ नि, छ नि।
खोइ माछा
पौडी खेल्दा पक्रिन तँ जाँदा
आज चाहिँ पोखरी दामी देखिरहेको छ ल।
माछा नि देखिरहेको छ है, जुम गरेर देखाइदिएन।
सही माछा त कहाँ भ्याउँछ, हाम्रो क्यामेराले भ्याउँदैन त्यत्रो। भैँसीहरू चाहिँ भ्याउँछ कि बाख्राको पाठाहरू। ए खान्द्रुङको ग्राउन्ड पनि देखिँदो रहेछ यार यहाँबाट। यताबाटको भ्यू चाहिँ बबाल नै खोलियो क्या, यताबाटको भ्यू चाहिँ बबाल नै खोलियो क्या।
तर यो कत्रो क्या यहाँ हेर्दै एकचोटि गर्छस् कि
भैँसी स्विमिङ गर्नु गइरहेछ ल, गाई हो कि भैँसी? ल फर्स्ट टाइम देखियो यार।
भइसक्यो। म नि पहिलोचोटि
ल दामीको तरिकाले गयो।
गहिरै रहेन रहेछ त है।
छ नि उता भैँसी पौडिनु जान्छ भन्ने थाहा छैन?
थाहा छ कि
दामी तरिकाले यार भैँसीहरू कस्तो मजाले।
त्यहाँसम्म त हिँड्दै नै छ।
ल
त्यहाँसम्म त डुबेको छैन नि।
दामी तरिकाले हिँडिदिँदैछ यार। ओइ त्यो हिँडेको चाहिँ हेर्न कस्तो दामी क्या, त्यो पुच्छरले चाहिँ बनाएको।
त्यो सर्प जस्तै।
आम्बो
हो क्या त्यहीँ।
अब त जाने भन्दा त मन लाग्नु छोडेको नि।
कस्तो बबालो म्याचिस भएपछि तल गएर हेरौँ भनेको नि, लाइभ नजिकबाट हेर्नु पाइन्थ्यो क्या केटा।
माथिबाट हेरेको, माथिबाटै हो।
जुम गर्न अनि।
जुम त गरिरहेको छु त यहाँ।
त्यो त भिडियो बनाउँदैछ।
यहाँ त पौडी खेल्ने हो।
हाम्रो त क्यामेरा नि सकिएछ।
कस्तो दामी।
बाख्रा पनि एउटा छिराउनु पर्ने नि।
बाख्राहरू खेल्दैन नि, भेडा भए चाहिँ भेडा चाहिँ खेल्थ्यो।
कस्तो उयो छेउमा नभएको
आफ्नै मन खुसी छिर्दो रहेछ है।
को कोले उद्घाटन गरिहाल,
मैले त गरिहालेँ। हाम्रो गाउँको ग्राउन्ड साउन्ड पनि देखिरहेछ, मेरो घर देखेको छैन भैँसी आलमा। लु दामी आजको भ्यूहरू।
यो हिजो अस्ति हाम्रो पोहोर।
सो हाम्रो दोस्त चाहिँ अति दोस्त चाहिँ त्यहाँ रहेछ, फोटो खिच्दै थियो, हाई हान्दैछ। सो भैँसी चाहिँ पोखरीबाट बाजेले निकाल्नु हुँदैछ। यस्तो पुल चाहिँ यस्तो देखिरहेछ, बाजेले चाहिँ निकाल्दैछ त्यहाँ।
कस्तो आनन्द आइरहेछ भैँसीलाई।
भैँसी निस्किनु थालिसक्यो केटा हो, भैँसी निस्किनु थालिसक्यो। अब त निस्क्यो। सो बाजेले चाहिँ लिम्बू भाषामा झटारो खैके जति के भन्नु, चट्ट निस्कियो एउटा चाहिँ। बाजे अन फायर।
ढुङ्गा थियो उकिलेको छ त।
कसले ढुङ्गै बोकेर ल्याइदिइरहेछ त्यहाँ भैँसीले। ऊ यहाँ ऊ मजाले हेर्नु, ए अडिरहेछ क्या अझै ऊ। ल एकैछिन कुहिरहेको थियो क्या फेरि।